हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ सुम्निमा राइनी युट्युब च्यानलमा। म चाहिँ अब खाजाको लागि यहाँ तल इस्कुस टिप्नु लागेको। इस्कुस टिपेर म चाहिँ बसाइराख्छु र गोठ जानुपर्ने छ, घाँसहरू काट्नुपर्ने, अनि बोरा पनि टिप्छु म चाहिँ। र भाइ र बुनी चाहिँ स्कुल गएको छ, जेठा भाइ काममा गइसक्यो। मैले खिचिनँ बिहान, त्यतिकै भिडियो गरिनँ मैले आज। सबैजनाले भिडियो हेर्दै गर्नु होला के कस्तो हुन्छ। आज म मात्रै हो घरमा चाहिँ एक्लै। भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्नु पाएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। एकदम बाहिर चाहिँ घाम लागिरहेछ, म राम्रो मौसम भइरहेछ। म चाहिँ भर्खर कपाल चाहिँ नुहाएको, कपाल मात्र। भिडियो हेर्दै गर्नु होला सबैजनाले। अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ, के गर्दा गर्दा ढिलै भइसक्यो। एकदम राम्रो मौसम खोलिरहेछ, घाम लागेर टिलिमिली भइरहेछ। र पनि पानी चाहिँ एकदम चिसो छ, चिसो न चिसो भएर कपाल बल्ल बल्ल नुहाएँ भने जस्तो बल्ल बल्लै नुहाएँ, कपाल पनि आयो। गाह्रो छ हौ जाडो महिनामा नुहाउनलाई। यहाँबाट ल्याउँछु म चाहिँ इस्कुस। बिन्ताको खेल्ने ठाउँ यहाँ छ। इस्कुस चाहिँ इस्कुसको झाङ। आज त चारो पनि उसिन्नु पर्ने, कति बेला हो। यहाँ भित्रै पस्ने बेला भयो नि त। म यसरी फलिरहेछ करेला। आइ आइ आइ, यसको काँडा कस्तो तिखो हुन्छ भने मलाई घोचियो नि। ऊ त्यहाँ रहेछ करेला, हेर्न सक्नुहुन्छ। यता चाहिँ रहेछ है, ऊ भुइँतिर झरेर। यता बस्तिर टिप्नै अप्ठ्यारो भयो। मैले चाहिँ एक आरी बनाएँ है त, भुइँको पनि टिपेको। यो चारो पनि हुन्छ, सुँगुरलाई पनि हुन्छ, मान्छेलाई पनि हुन्छ। अब चाहिँ म घर निकाल्नु पर्ने हुन्छ है त। म माथि घरमा गएपछि मात्रै खिच्छु, घरमा निकालेपछि मात्रै खिच्नु मलाई अप्ठ्यारो भयो। घरले पुरै मैले करेला सिस्नुले चिलेर त साह्रो चिलेन हौ यहाँ त। अब म यसलाई काट्नुपर्ने हुन्छ, अनि भाँडामा लाउनु पर्ने हुन्छ, अनि बसाउनु पर्ने हुन्छ। यहाँ छ करेला चाहिँ। मैले भाँडा चाहिँ यहाँ पर राखिरहेको थिएँ धोएर, करेला बसाउने भाँडा। यहाँ बसाउँछु म। यो भाँडा एक खालको एकै खालको छ दुईवटा। यो भाँडा चाहिँ पहिला बाबाले किनिराख्नु भएको थियो, बाबाले किन्नुभएको भाँडा हो। डेक्ची डेक्ची पो भन्छ होला यसलाई त। मेरो खुकुरी कहाँ छ? अब खुकुरी पनि खोज्नुपर्ने हुन्छ नि त फेरि। मैले चाहिँ खुकुरी पनि भेटेँ। यसलाई चाहिँ यहाँ काट्ने हो। यसलाई यस्तो गरेर दुई दुई फेसा बनाएर बसाउनु पर्ने हुन्छ।
काँडा यस्तो तिखो हुन्छ, यस्तो तिखो हुन्छ। अनि यसले घोच्छ कति धेरै, कति साह्रो। लु बसाइयो करेली पनि। अब चाहिँ म हिँडेँ बारीतिर, कपाल पनि बाँधेर। मेरो गाई बाछाहरू तल सुतिरहेछ। अब गएर घाँस काटेर दिनुपर्नेछ। हाम्रो गोठ चाहिँ अस्तिबाट सारेको छैनौँ, किनभने त्यहीँ पत्कर लगाइदिएको अलिक धेरै, अनि अलिक किचाकै छैन, त्यही भएर नसारेको। अब भोलि पर्सि चाहिँ सार्नु पर्नेछ। मैले बिहान यहाँ टुप्पा काटेको बोरी अहिले टिप्नुको लागि। बिहान चाहिँ अलिक ओसिएको हुन्छ नि त, अनि अलिकति काटिराखेको। यहाँ छ राम्रो डोको, यहाँ छ टुप्पा बोरीको भिन्डो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ चुटिएर पनि कुहेछ। घाँस काट्छु म चाहिँ फर्स्टमा घाँस काट्ने हो। अब गाईलाई घाँस काटेर लगाइदिनु छ नि त।
घाँस चाहिँ मैले यहाँ यति काटेँ अनि यहाँ यति, यो चाहिँ म यो घाँस चाहिँ अब लगाएर आउँछु। मैले चाहिँ घाँस पनि लगाएर आएँ। अब यहाँ चाहिँ गोठ सार्ने ठाउँमा म एकछिन ढोर उखाल्छु, भोलि बिहान पत्कर ल्याउनु पर्ने छ। मैले चाहिँ यो गोठ सार्नेमा मात्र उखालेको डोर। अब एकछिन म फेरि बोरा टिप्छु। अब चाहिँ बोरा टिप्ने हो, एकछिन भन्दैछु। डोरहरू यता सुकाइदिएँ मजाले घाममा।
मैले चाहिँ एकै ठाउँमा बनाएको छु टुप्पा, यहाँ पराएको पनि लिएर यहाँ एक ठाउँमा बनाएको छु। अब बोरा टिप्नु सुरु गर्छु म। अहिले चाहिँ मैले यो टुप्पा काटेको बोटको चाहिँ मैले बोरी टिपिसकेँ। अब चाहिँ म घर जानुपर्ने हुन्छ, किनभने फेरि बेलुका चारो उसिन्नु पर्ने छ, चारो पनि ननिकाली छ। घाम पनि यहाँ तल्लो छेउमा पुगिसक्यो। मैले टिप्दा यहाँ थियो, तल्लो छेउ पुगिसक्यो घामले पनि, घामले छोडिसक्यो मलाई। यति भयो दाल चाहिँ। लाग्यो अब घरतिर। विनिता पनि आउने बेला भयो। मेरो पन्जा, मेरो छाया ऊ तल हौ। त्यति अग्लो मान्छे भए। यहाँ राखेँ मैले चाहिँ बोरी, यो चाहिँ माथि तालामा राख्नुपर्ने हुन्छ। उफ, धुलै धुलो। मैले चाहिँ यहाँ खाजा पनि निकालेँ, पाकेछ करेला चाहिँ। यो चाहिँ जिब्रो कस्तो मिठो हुन्छ, म चाहिँ खानु पर्यो। जिब्रो हो यो चाहिँ। विनितालाई चाहिँ आइपुगेको छैन। चायोट एकदम मिठो हुन्छ, अर्ग्यानिक हो नि त। बुनुले मजाले खान्छ यो करेला, मन पराउँछ। बरु भाइले खान्छ कि खाँदैन। चारो उसिन्नु पर्ने, कति बज्यो? 3 बजिसक्यो। कति बज्यो भन्दै 3 बजिसक्यो, कति बेला पकाउनु? अब लिएर पकाउनु पर्ने छ। अहिले चाहिँ विनिता पनि आइपुग्यो। कहाँ खेलो अहिलेसम्म?
बाटोमा।
तिम्रो सरासर आऊ भनेको कहिले टेरेन नि त। ऊ अरे। विनिता पनि आइपुग्यो र आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। विनितालाई म खाजाहरू दिन्छु आज चाहिँ। उसको फेभरेट पाकेको छ नि त खाजा आज।
मैले पाकेको देखेँ।
र भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु।
के भने
त्यति दिनसम्म हेरेर सबैजनाले माया गरिदिनु होला। के हो?
करेला।
करेला होइन होला, कसरी थाहा भयो?
हो। थाहा।
थाहा छ?
पाखी।
भन्दै फेरि अर्को भिडियो लिएर म आउँछु। तोपर्यन्त सबैजनाले माया गरिदिनु होला। बाई बाई सबैजनालाई।